सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। म धेरै महिनामा जिउँदो पानीलाई लिएर उपस्थिति भएको छु। कारण मेरो व्यस्तताको कारणले गर्दा, स्वास्थ्य गडबडीको कारणले गर्दाखेरि, स्वास्थ्य छ, सबथोक छ, स्वास्थ्य छैन केही पनि छैन। यस कारणले गर्दाखेरि आज म धेरै स्वास्थ्यकारी भएकी छु। हजुरको प्रार्थनाको लागि thank you. र अब मैले यसरी त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भएको छु। रात धेरै छिप्पिएको छ, रात चाहिँ बजेको छ 11:30 भइसकेको छ है। जे होस्, मैले 101 अङ्कललाई लिएर उपस्थिति भएको छु त्रैमासिक जिउँदो पानी है। अनि हाम्रो त्रैमासिक जिउँदो पानीको शीर्षक रहेको छ, हे जवान म तिमीलाई भन्छु उठ, लुका 7:14 है। अनि हाम्रो जवानहरू, हाम्रो मण्डलीको जवानहरू कतातिर मोडिनु हुँदैछ, जवानीहरू कतातिर लम्किनु हुँदैछ, हेर्नुहोस् है। यो जिउँदो पानीमा मैले पढ्न गइरहेको छु। मैले पढ्नु नजाने पनि हजुरहरूले सुधारेर सुनिदिनुहोस्। अनि सुन्ने कान, हेर्ने आँखा हजुरहरूले पनि आशिषित बन्नुहोस्। गान्तोकको रहल भाग भनेको छ है। यो क्रमशः हुन्छ प्रत्येक किताबमा, प्रत्येक त्रैमासिक जिउँदो पानीमा। 4 यो पद होला है। उठ र ल्याऊ है। उत्पत्ति 19:15। यो स्वर्गदूतले लूतलाई भनेको हो। सदोम र गमोरा सहरलाई नष्ट गर्नुभन्दा अगाडि परमेश्वरले लूत र उनका परिवारलाई बचाउने इच्छा गर्नुभयो। तर तिनीहरूले अल्याङ टल्याङ गरिरहे। परमेश्वरले तिनीहरूमाथि दया गर्नुभयो र जबरजस्ती तिनीहरूलाई सहरबाट बाहिर निकालेर आकाशबाट गन्धक र आगो वर्षाएर सदोम र गमोरालाई नष्ट गर्नुभयो। परमेश्वर हामी मात्र होइन, हाम्रा सारा घर घराना नै बाँचेको चाहनुहुन्छ। त्यसैले परमेश्वरको वचनमा यस्तो लेखिएको छ, पहिले तिमीले विश्वास गर अनि तिम्रो घराना बाँच्नेछ। हामी आफू मात्रै बाँचेर काफी छैन, हामीले हाम्रो घरानाको सदस्यहरूलाई पनि बचाउनु पर्दछ। परमेश्वरले हामीलाई पनि यस कामका लागि उठाउनु पर्दछ र अरूलाई पनि उठाएर आफूसँगै लिएर जानुपर्दछ। अल्याङ टल्याङ गरिरहने समय छैन। संसारको अन्त्य नजिकै आइसकेको छ। यहोशूले चाहिँ भन्न सक्नुपर्दछ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। यहोशू 24:15। 5, उठ र भाग, उठ र भाग है। उत्पत्ति 27:43। यो भनाइ रिसरूपी पापबाट बाँच्न र बचाउनको निम्ति याकुबकी आमा रेबिकाले याकुबलाई भनेकी हो। रेबिकाको योजनामा याकुब एसावको आशिष लुटेपछि एसाउले याकुबलाई मार्ने योजना गर्दछ। यो कुरा रेबिकालाई थाहा हुन्छ। याकुबलाई दाजुको रिसबाट बचाउन रेबिकाले याकुबलाई मामाको घरमा भागेर जान सल्लाह दिइन्। याकुब आमाको सल्लाह अनुसार उठेर हारानमा भागेर जान्छ। सरसर्ती हेर्दा यो घटना सामान्य जस्तो लाग्छ, तर यसबाट परमेश्वरले हामीलाई महत्त्वपूर्ण आत्मिक शिक्षा सिकाउनु चाहनुहुन्छ। कुनै पनि रिस, क्रोध, पाप र अधर्मबाट बाँच्नको लागि हामी त्यस्ता परिस्थितिबाट जुरुक्क उठेर भाग्नुपर्दछ। झडङ् गर्ने वा कुनै झड्कने, झगड्ने वा कुनै प्रतिवाद गर्नु हुँदैन, किनकि बदला लिने काम परमेश्वरको हो। रोमी 12:29। परमेश्वरले हामीलाई झगडालु र जिद्दीवाल भएको चाहनुहुन्न। उहाँ भन्नुहुन्छ, चुपचाप बस्नु नै तिम्रा निम्ति बल हो। यशैया 30:7। प्राय जवानहरूले हामीमा आफूमाथि आउने कुनै पनि अन्याय अत्याचार सहन सक्दैनन्। त्यसको विरुद्धमा प्रतिवादमा उत्रन तयार हुन्छन्। त्यस्तो अवस्थामा याकुब जस्तो भाग्न तयार हुनुपर्दछ। भाग्नु भन्नाले कुनै पनि पाप, अधर्म तथा खराबीबाट भाग्नु भनिएको हो। पवित्र शास्त्र बाइबलले हामीलाई निम्नाङ्कित कुराहरूबाट भाग्न सल्लाह दिएको छ। एकमा व्यभिचारबाट भाग, दोस्रो पहिलो कोरिन्थी 6:18, दुईमा जवानीको अभिलाषादेखि भाग, दोस्रो तिमोथी 2:22मा, अनि तिनमा रुपियाँ पैसाको लोभबाट भाग, पहिलो तिमोथी 6:10 र 11बाट, चारमा मूर्ति पूजादेखि भाग, पहिलो कोरिन्थी 10:14। प्रिय जवानहरू, याकुब आमाको आज्ञालाई मानेर आफ्ना मामाको घरमा भागेर गयो। आफ्नो दाजुको रिसबाट बाँच्यो। मामाको घरमा आशिष पायो, परमेश्वरको दर्शन पायो, परमेश्वरबाट आशिष पायो। फर्केर आउँदा दाजुबाट माया र अनुग्रह पायो। के तपाईँ पनि याकुब जस्तै खराब र खतरा परिस्थितिमा हुनुहुन्छ? तपाईँ पनि सबै पापपूर्ण परिस्थितिबाट उठ्न र भाग्न तयार हुनुहोस्। तपाईँप्रतिको परमेश्वरको योजना पुरा हुन दिनुहोस्। धन्यवाद।